सबैजनालाई फेरि पनि पुनः नमस्कार। मैले आफ्नो परिचय अघि नै भनिसकेको छु, म चाहिँ छोटो भन्न चाहन्छु है त। म चाहिँ त्यस्तो राजनीतिमा भिजेको भएर, सबै कुरा जानेको भएर, एकदमै होइन राजनीति विज्ञ भएर चाहिँ म यस्तो स्ववियुमा लडेको, चुनाव जितेको यस्तो केही पनि होइन। मलाई चाहिँ एउटा लिडरसिप डेभलप गर्नुपर्ने थियो। मलाई मान्छेहरूले बोल्ने तरिका कसरी बोलिन्छ होइन, धेरै कुरा बुझिन्छ भनेर मात्र म एउटा स्ववियुमा लागेको मान्छे हो। त्यही भएर चाहिँ मलाई धेरै कुराहरू थाहा छैन, धेरै इतिहास पनि थाहा छैन, बिस्तारै बुझ्दै जान्छु। अहिले चाहिँ यो विद्यार्थी सङ्घको खारेजको बारेमा चाहिँ अब गर्नुपर्छ कि पर्दैन भन्दा पनि अब यदि तपाईँसँग होइन, फर इक्जाम्पल तपाईँसँग 5 रुपियाँ छ अरे होइन, तपाईँले त्यसको गोला बारुद किन्नुहुन्छ कि कापी कलम किन्नुहुन्छ? तपाईँ हम्बल बन्नुहुन्छ कि तपाईँ हुलिगन बन्नुहुन्छ? तपाईँ अनेस्ट बन्नुहुन्छ कि तपाईँ हरिबल बन्नुहुन्छ? सबै तपाईँको हातमा हुन्छ होइन। हामीले एक्ज्याक्ट राम्रो नराम्रो भनेर भन्न मिल्दैन, सबै कुराको एडभान्टेज हुन्छ, डिसएडभान्टेज हुन्छ। तपाईँको त्यो पदको तपाईँले कति प्रिभिलेज युज गर्ने हो त्यो तपाईँको हातमा हुन्छ होइन। सबै राम्रो पनि हुँदैन, सबै नराम्रो पनि हुँदैन। त्यही भएर मलाई चाहिँ के लाग्छ भने जति पनि हुनुहुन्छ यो नेपाल विद्यार्थी संघ, यो के अरे स्वतन्त्र विद्यार्थी युनियनमा लागेको जति पनि स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफूमा गहन गर्नुपर्ने कुरा हो होइन। यो तालाबन्दी, नारा जुलुस, टायरहरू बाल्ने भन्दा पनि हामीले चाहिँ आफ्नो शिक्षा सुधारतर्फ हामी लाग्यौँ भने म र आरती चाहिँ यो कुरामा एकदमै लागिरहेको छौँ होइन। हामीले चाहिँ एकदम राम्रो राम्रो काम गरिरहेको छौँ जस्तो लाग्छ हाम्रो कलेजमा होइन। हामीले चाहिँ यसमा धेरै वर्कआउट गरिरहेको छौँ। हामीले चाहिँ धेरै बजेटहरू ल्याएर अनि पछि हामीले भत्ताहरू वृद्धिको कामदेखि लिएर हामीले धेरै चेन्जहरू ल्याएको जस्तो हामीलाई फिल हुन्छ, जुन चाहिँ पहिला चेन्ज छैन